तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। मंसिर 10 र 21 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसले लज्जास्पद पराजय भोगेपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा दिनको लागि चौतर्फी दबाव परिरहेको छ। तर कांग्रेसले भने अब प्रतिनिधि सभाको नतिजा पनि रोक्ने र सत्ता पनि नछोड्ने निर्णय गरेको छ। आज हामी तपाईलाई यही विषयमा जानकारी दिँदैछौँ। त्यो भन्दा अगाडि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियोको तल भएको रातो सब्स्क्राइब बटनमा क्लिक गरिदिनुहोला। हालै सम्पन्न भएको निर्वाचनमा नराम्रोसँग हार बेहोरेको नेपाली कांग्रेसले सभापति देउवा नेतृत्वको सत्ता पनि नछोड्ने र निर्वाचन नतिजा समेत प्रकाशित गर्न नदिने योजना अनुरूप अदालत जाने निर्णय गरेको छ। नयाँ जनमत आएसँगै काम चलाउ भइसकेको अहिलेको सरकारले नै राष्ट्रिय सभाको चुनाव गर्नुपर्ने ढिपी गर्दै कांग्रेसले प्रतिनिधि सभाको निर्वाचन नतिजा सार्वजनिक गर्न नदिने मागसहित अदालत जाने भएको हो। यस विषयमा कांग्रेसले गरेको निर्णयको जानकारी कांग्रेसका युवा नेता मिनेन्द्र रिजालले दिएका छन्। समानुपातिक तर्फको अन्तिम सिट निर्धारण गर्न राष्ट्रिय सभा मत परिणाम आवश्यक पर्ने संवैधानिक व्यवस्था छ। आयोगले असंवैधानिक काम गर्छ भन्ने मलाई विश्वास छ। आयोगले नतिजा सार्वजनिक गरे कांग्रेसले त्यसलाई रोक्न अदालत जाने रिजालले बताएका छन्। प्रतिनिधि सभाको निर्वाचन नतिजा आएपछि बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री चयन गर्ने संवैधानिक व्यवस्था छ। तर नेपाली कांग्रेसले आफू पराजित भएपछि राष्ट्रिय सभा निर्वाचन नगरी प्रतिनिधि सभाको नतिजा सार्वजनिक गर्न नमिल्ने अडान लिँदै आएको छ। प्रधानमन्त्री निर्वाचनका लागि राष्ट्रिय सभाको कुनै सम्बन्ध नभए पनि नयाँ जनादेश अनुसार सरकार गठनमा अवरोध गर्ने उद्देश्यले कांग्रेसले यस्तो अडान लिएको यति बेला चर्चा चल्न थालेको छ। तपाईलाई के लाग्छ, नयाँ सरकार गठनको लागि शेरबहादुर देउवाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ वा सत्तामै बस्नुपर्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचन नतिजा घोषणा गरे त्यसलाई पनि अस्वीकार गर्ने र राजनीतिक संवाद पनि नगर्ने नीति यति बेला कांग्रेसले अख्तियार गरेको हो। वाम गठबन्धनले चुनाव जिते अधिनायकवाद आउँछ भन्ने चुनावी नारा दिँदै आएको कांग्रेसले चुनाव हारेर पनि सत्तामा रहिरहने रणनीति अख्तियार गरेको देखिन्छ। सरकार नछोड्ने र प्रतिनिधि सभाको नतिजा पनि सार्वजनिक गर्न नदिने मात्र होइन, कांग्रेसले यस बीचमा राजनीतिक संवाद पनि नगर्ने नीति लिएको छ। राजनीतिक निकासका विषयमा दलका नेताहरूसँग कुनै छलफल नगरेको र आगामी दिनमा पनि नगर्ने प्रधानमन्त्रीको सचिवालयले स्पष्ट पारेको छ। प्रधानमन्त्रीका स्वकीय सचिव अधिवक्ता केशव जोशीले अध्यादेश राजनीतिक सहमतिका आधारमा निकास निकाल्ने विषय नभएकाले दलीय छलफल आवश्यक नरहेको बताएका छन्। अध्यादेश दलहरूबीच सहमतिका लागि छलफल गर्ने विषय होइन, संविधान र कानुन अनुरूप तयार पार्ने दस्तावेज हो, जोशीले भनेका छन्। यसरी अब कांग्रेसका नेताहरू नै देउवा सरकारलाई बचाउनको लागि लागि परेको छन् र अब कांग्रेसले सत्ता पनि नछोड्ने र प्रतिनिधि सभाको नतिजा पनि रोक्ने निर्णय नै सम्पन्न गरिसकेको छ। तपाईलाई के लाग्छ, कांग्रेसले यस्तो निर्णय गर्नुको कारण के होला? अनि कांग्रेसको यो निर्णय तपाईलाई कस्तो लाग्यो? अनि के शेरबहादुर देउवाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर वाम गठबन्धनलाई सत्ता हस्तान्तरण गर्नुपर्छ वा पर्दैन? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।